दर्शकवृन्द नमस्कार। नेपालको शहरी र ग्रामीण भेगमा समेत महिलाहरूमा विद्यमान स्वास्थ्य सचेतनाको अभावका कारण धेरैले नियमित स्वास्थ्य परीक्षण गराउँदैनन्। त्यस्तै सरसफाइमा समेत पर्याप्त ध्यान पुर्याएको पाइँदैन, जसले गर्दा नेपाल जस्ता मुलुकमा महिलाहरू विभिन्न रोगबाट ग्रसित हुने गर्छन्, जसमध्ये एक खतरनाक समस्या हो क्यान्सर। स्वास्थ्य जागरणका लागि हाम्रो प्रयत्न कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु। म समृद्धि। महिलाको प्रजनन प्रणाली अत्यन्तै संवेदनशील, परिवर्तनशील हर्मोन तथा रसायनहरूको तीव्र प्रभावयुक्त हुने भएकाले पाठेघरको क्यान्सर अहिले विद्यमान छ। त्यस्तै स्तनको क्यान्सर पनि समस्याकै रूपमा छ। चेतनाको अभाव, आर्थिक सामाजिक अवस्था तथा लाजका कारण धेरै महिलाहरू नियमित रूपमा प्रजनन प्रणालीको जाँच गर्दैनन्, जसले गर्दा उपचारको प्रभावकारिता कम र मृत्युदर बढी हुने गर्दछ। वास्तवमा पाठेघर र स्तनको क्यान्सर के हो त? यो किन हुन्छ? यसको रोकथाम तथा उपचार विधि कस्तो छ? यसका बारेमा महिलाहरूमा किन धेरै जानकारी पुग्न सकेको छैन? स्तन र पाठेघर क्यान्सरका बारेमा कस्ता जानकारी विस्तार हुन आवश्यक छ? आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा हामीसँग स्त्री रोग क्यान्सर विशेषज्ञ डाक्टर सरिता घिमिरे हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त हामी पाठेघरमा केन्द्रित रहौँ। पाठेघरको क्यान्सर भन्नाले के बुझिन्छ, के हो यो?
हजुर, पाठेघरको क्यान्सर भन्दा पनि क्यान्सर के हो होइन, पहिला त त्यहीँबाट हामीले सुरु गर्नु पर्यो। कस्तो भने क्यान्सर भनेको कुनै पनि अङ्गको, पाठेघर मात्रै होइन, कुनै पनि हाम्रो शरीरको कुनै पनि भागमा नचाहिने मासु पलाउन सुरु गर्यो, जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा फैलिन सक्छ, साथसाथै एकचोटि उपचार गरेपछि पनि फेरि फर्केर आउन सक्छ। जुन हामीले साधारणतया बुझ्ने भाषामा मैले भनेँ भने त्यो भयो भने चाहिँ त्यस्तो खालको यो जुन मासु पलाउने अथवा ग्रोथ छ त्यसलाई हामी क्यान्सर भनेर भन्छौँ। त्यस्तै गरेर अब त्यही पाठेघर, अब पाठेघर भन्नाले कस्तो छ भने पाठेघर फेरि एउटा मात्रै क्यान्सर हुँदैन, पाठेघरको विभिन्न भागहरू छन् होइन। मलाई लाग्छ कि जुन अघि तपाईँले भन्नुभयो, हामीकोमा साँच्ची नै धेरै समस्याको रूपमा देखेको भनेको पाठेघरको मुखको क्यान्सर हो। पाठेघरको हामी जिउ भन्छौँ माथिको भागलाई भने सबभन्दा तलको भाग जुन हुन्छ त्यसलाई चाहिँ हामी पाठेघरको मुख भन्छौँ।
त्यसलाई के बाहिरी भाग भनेर बुझिन्छ?
सामान्यतया बाहिरी भाग भनेर बिरामीले देख्ने भाग त होइन, आफूले देख्ने, फिमेल आफूले देख्ने भाग त होइन, होइन, तर डाक्टरकोमा जचाउन जाँदाखेरि देखिन्छ त्यो भाग, त्यो चाहिँ सर्भिक्स अर्थात् पाठेघरको मुख भनेर भन्छौँ। त्यसको समस्या चाहिँ साँच्ची नै हाम्रोमा विकराल रूपमा भएको समस्या चाहिँ त्यो हो।
एकदम विकराल छ यो समस्या। यसको मुख्य कारण चाहिँ के हो? के कारणले हुन्छ यो?
हुन त सबै क्यान्सर हामी कसरी भन्छौँ भने कारण के भन्दा थाहा छैन। थाहा भएदेखि जस्तो ज्वरो आयो हामी सिटामल खान्छौँ बिसेक हुन्छ, अथवा एउटा एन्टिबायोटिक खाउँ होइन, जस्तो टाइफाइड जति सजिलै बिसेक हुन्छ, किन यो यसरी बिसेक हुन मान्दैन भन्ने कारणै के हो भने यही कारणले हुन्छ भनेर थाहा हुँदैन होइन। क्यान्सर कुनै पनि शरीरको कुनै पनि क्यान्सर, तर त्यसलाई मद्दत पुर्याउने चिजहरू चाहिँ हुन्छन् गराउनलाई होइन। ती चिजहरू नभए पनि कतिजनालाई क्यान्सर भइरहेको हुन्छ, तर त्यसलाई मद्दत गर्न पुर्याउने अरू चिजहरू हुन्छन् होइन। जस्तो हामी खानपान भन्छौँ, सरसफाइ भन्छौँ, विकिरणहरूको कुरा गर्छौँ होइन, जस्तो वातावरणीय प्रदूषणहरूको कुरा गर्छौँ। यी सबै चिज एक हिसाबले भन्ने हो भने केही न केही हिसाबले मद्दत गर्छन्। हाम्रो जुन हामी नियमित खानपान छ होइन, हामी कतिको चाहिँ हेल्दी डायटमा बसिरहेछौँ, त्यो सबै चिजहरूले गाइड गर्छन्। तर अब यो जुन अघि मैले भने नि पाठेघरको मुखको क्यान्सर जुन हामी कुरा गरिरहेछौँ, त्यसकोमा चाहिँ अहिले आएर कारक तत्त्व यही हो भनेर भन्न सकिन्छ। एकदमै थोरै पर्सेन्टमा मात्रै चाहिँ के पनि नभेटिकन 81 हुन्छ, जुन भनेको 3-4% भन्दा बढी हुँदैनन् होला होइन। तर नभएदेखि चाहिँ सबै पाठेघरको मुखको क्यान्सरकोमा धेरै अधिकांशमा भेटिने चाहिँ एक प्रकारको ह्युमन प्यापिलोमा भाइरस भनेर यो भइसक्यो, पत्ता लगाएकै 20 वर्षै हुन लागिसक्यो होइन, 80sतिर छ भनेर त्यो भाइरस आइडेन्टिफाइड भएपछि चाहिँ अनि ए ल अब हुन नदिनलाई केही गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ त्यहाँबाट आएको हो कि यो क्यान्सरमा।
के हुन्छ यसको? केही लक्षणहरू हुन्छ? लक्षण देखा पर्छन्?
क्यान्सर कुनै पनि क्यान्सर, पाठेघरको मात्रै कुरा नगरौँ, अरू पनि क्यान्सर कस्तो छ भने त्यसै हामीलाई सुरुमा दुख्ने ओर्ने के पनि हुँदैन होइन। जब भइसकेर त्यसले अलिकति ठुलो हुन्छ, वरिपरिको अरू अङ्गहरूलाई प्रभावित गर्न सुरु गर्छ, त्यसपछि बल्ल लक्षण देखा पर्ने हो जहिले पनि।
त्यसै गरी पाठेघरको क्यान्सरको त झन् के भयो भने अब हामीले सब दिन देखिने भाग पनि भएन, यो आफूले त देख्दै देखिँदैन होइन। र त्यहाँको अलिअलि फरक सायद महिलाले महसुसै गर्दैनन् कि जुन सामान्यतः केही न केही फरक त आउँछ त्यो महसुसै गर्दैनन्। त्यसले गर्दाखेरि चाहिँ सुरुमा यसको केही लक्षण नै हुँदैन भन्दा हुन्छ। र जब यो क्यान्सर साँच्ची नै अलिकति एडभान्स स्टेज भनौँ होइन, क्यान्सरको हामी जहिले पनि कुरा गर्दा स्टेज भन्छौँ कि कुन चाहिँ अवस्थामा छ, 1 2 3 4 सामान्यतः त्यसको अरू भाग गर्छौँ होइन। त्यसरी चाहिँ हामीले जस्तो हस्पिटलमा मैले यो 12-13 वर्षमा देखेकै जहिले पनि बिरामी आउने भनेको दोस्रोको पनि पछाडि अथवा तेस्रो या चौथो स्टेजमा हुन्छ। यसैले पनि देखाउँछ कि आफूलाई के पनि भएको छैन, अलिअलि भए पनि मैले त्यसलाई त्यो क्यान्सरसँग जोडेर हेर्नै सक्दिनँ कि त्यो क्यान्सरको लक्षण होला भनेर कहिले मेरो दिमागमा रजिस्टरै हुँदैन भने जस्तो हो।
इग्नोर गरिरहन्छ।
र यसले लक्षणै देखायो भने चाहिँ जुन अलिकति अब हामीले अलिकति सजग हुनु पर्यो भनेर भन्यो भने चाहिँ मैला पानीहरू होइन, गनाउने मैला पानी अलि पहिला ठिकै थियो होइन, हुन त अब त्यो इन्फेक्सनले, साधारण इन्फेक्सनले गर्दा पनि हुन्छ, तर क्यान्सर भएको छ भने पनि हुन्छ। त्यही भएर पनि सायद महिलाहरूलाई छुट्याउन गाह्रो हुने कारण त्यो पनि हो होइन। फोहोर पानी, मैला पानी, गनाउने पानीहरू बग्न सक्छ। त्यस्तै गरेर महिनावारीको बिचबिचमा रगत देखा पर्ने हुनसक्छ होइन। अलिकति पहिला भइरहेको थियो, अहिले चाहिँ 10 दिन 15 दिनमा फेरि मलाई ब्लिडिङ सुरु भयो भन्ने खालको हुनसक्छ, अथवा रोकिँदै नरोकिने महिनावारी। त्यसै गरेर महिनावारी सुकिसकेको जुन दिदीहरू आमाहरू हुनुहुन्छ उहाँहरूकोमा फेरि सुरु हुनसक्छ। हुन त त्यसलाई हामी कसरी लिन्छौँ भने फेरि महिनावारी मैले एकदमै देखाएको छु हाम्रो सोसाइटीमा, फेरि महिनावारी सुरु नै भयो यो, अरू केही रोग होइन भनेर त्यति बेर पनि हामी जचाउन आउन मान्दैनौँ। जबसम्म हामीलाई एकदमै गाह्रो भइसक्दैन त्यो बेलासम्म हामी आउँदैनौँ। तर महिनावारी सुकिसकेपछि फेरि रगत पानी देखा पर्न सुरु गर्यो भने हामी अलिकति सजग हुनु पऱ्यो कि न मलाई केही भएको छ कि भनेर।
जचाउन जानुपर्छ।
नहोला होइन, कम प्रतिशतमा हुन्छ। मैले भने नि साधारण इन्फेक्सन मात्रै रहेछ भने पनि यिनै लक्षण दिने हुन्।
यहाँले खानपिन सरसफाइ मुख्य कारक हो भन्नुभयो, यसलाई अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
जस्तो खानपिनमा हामी चुरोट सेवन भन्छौँ, अहिले देखिएको कार्सिनोजेन जुन के के छन् त होइन भन्दाखेरि स्मोकिङ र कुनै पनि पाठेघरको क्यान्सर मात्रै होइन, अरू कुनै पनि ठाउँको क्यान्सरसँग नभए हामीलाई सामान्यतया के लाग्छ भने स्मोकिङ गरेपछि हाम्रो फोक्सोमा जाने हो, फोक्सोको क्यान्सर पो बढी हुन्छ त होइन, अरूतिर गएर गराउँछ भन्ने हुँदैन। तर यसले पाठेघरको मुखको क्यान्सरमा पनि त्यत्तिकै धेरै गराएको देखिन्छ जुन स्मोकिङ भन्यो मैले। त्यस्तै अब अरू क्यान्सरहरूकोमा पनि खानपिन भनेको जो चाहिँ अलिकति मोटो होइन, तौल बढी भएको अथवा डायबिटिज, हाइपरटेन्सिभहरूलाई डेफिनेटली एज अ होल अरू पनि रोग लाग्ने सम्भावनासँगै शरीरको विभिन्न अङ्गमा क्यान्सर हुने सम्भावना पनि बढी हुन्छ। जसले नियमित एक्सर्साइजहरू गर्दैनन् होइन, व्यायाम गर्ने, आफ्नो तौल नियन्त्रण राख्ने, यस्तो सामान्य चिजहरू। हुन त अहिलेको यो जुन हामीले गत फेब्रुअरीमा मनाएको थियौँ होइन, वर्ल्ड क्यान्सर डे भनेर, सामान्यतया झन्डै हामीले यो आफ्नो वरिपरिको चिज जुन हामी दैनिक गरिरहेछौँ नि, कुनै एउटा पर्टिकुलर उसमा होइन, हाम्रो दैनिक जस्तो एक्सर्साइज भनौँ या हामी हाम्रो खानपिनको कुरा गरौँ या वेटको कुरा गरौँ, यो सबैलाई मात्रै राम्रोसँगले नियन्त्रण गर्न सक्यो भने पनि 30 देखि 40% क्यान्सर चाहिँ हुँदैन भनेर भनिन्छ।
यो पाठेघरको क्यान्सरको अवस्था कस्तो हुन्छ? फर्स्ट स्टेज कस्तो हुन्छ, सेकेन्ड, थर्ड, फोर्थ?
पाठेघर मुखको क्यान्सर फेरि आउँदैछ होइन, पाठेघरको माथि जिउमा अर्को खालको क्यान्सर हुन्छ जुन कम छ हामी कहाँ खासै, त्यसमा बरु सिम्टम्स चाँडै आउँछ, लक्षण बिरामी तुरन्तै आउँछन् डाक्टरकोमा।
हजुर।
पाठेघर मुखको क्यान्सरकोमा फर्स्ट स्टेज भनेको अब स्टेजिङ कस्तो छ भने कुनै पनि क्यान्सर सबैको हामी स्टेजिङ नै गर्छौँ होइन, इन्टरनेसनल चलिआएको जुन स्टेजिङ डिफ्रेन्ट उहरूमा निकालेको हुन्छ त्यो स्टेजिङ हामीले पनि फलो गर्ने हो। त्यो स्टेजिङमा सुरुको फर्स्ट स्टेज भनेको जहिले पनि जुन अङ्गमा छ त्यसमा मात्रै सीमित भएकोलाई फर्स्ट स्टेज भनिन्छ। र क्रमशः चाहिँ जब यो त्यो अङ्गबाट बाहिर फैलिन सुरु गर्छ, अरूतिर फैलिन सुरु गर्छ, यसको स्टेज बढ्दै जाने हो।
हामी यो अवस्थाको बारेमा कुरा गर्दैछौँ। यो सेकेन्ड, थर्ड, फोर्थ स्टेज कस्तो हुन्छ? दुख्ने ओर्ने केही थाहा हुने हुन्छ कि के हुन्छ पाठेघरको मुखको क्यान्सरमा चाहिँ?
पाठेघर जुन यो हुन्छ सामान्यतया दुख्ने हुँदैन, त्यही भएर जुन मैले अघि नै भनेँ नि होइन, हामी कहाँ किन फैलिसकेको अवस्थामा बिरामी आउँछन् भन्दाखेरि मलाई के पनि दुख्ने भयो भने हामी तुरन्तै डाक्टर कहाँ जान्छौँ होइन, एक दिन सहन्छौँ, दुई दिन सहन्छौँ, तर तेस्रो दिन सहन सकिँदैन, किनभने कन्सट्यान्ट कतै मलाई पेन भइरहेछ भनेपछि म डाक्टर कहाँ जान्छु, औषधि खाएर हुने रहेछ भने पनि कोसिस गर्छु, जान्छु।
त्यही भएर थाहा हुँदैन।
भनेकै त्यही हो कि दुख्ने एकदमै पछिल्लो अवस्थामा मात्रै गएर दुख्ने हो। इभन हामी जुन दोस्रो अवस्था अथवा तेस्रो अवस्था भन्छौँ त्यो बेलासम्म पनि दुखिरहेको हुँदैन। जब यो अरू अङ्गमा फैलिन सुरु गर्छ होइन, खुट्टाको नसाहरू च्यापिन सुरु गर्छ अथवा पिसाबको नली च्यापिएर पिसाब बन्द भएर अरू सिम्टम्सहरू जुन आउँछ नि लक्षणहरू जति फैलिँदै जान्छ त्यसपछि बल्ल यसको आफ्नो अङ्गमा मात्रै सीमित भएको बेलामा त यसले भन्ने हो भने मलाई के पनि भएको छैन नै हो यो रोग,
फैलिँदै जान्छ। त्यसो भए फर्स्ट स्टेजमै थाहा पाउँदैनन् मान्छेहरूले।
मलाई केही भएको छैन, म किन जचाउने जाने भन्ने त हामीका खुबै व्याप्त छ। त्यो पनि महिलामा कस्तो छ भने यही चिज हुन चाहिँ पुरुषमा अलिकति पनि केही फरक आयो भने हामी तुरुन्तै भोलिपल्ट जान्छौँ डाक्टर कहाँ होइन, मेरो श्रीमानलाई के होस्, मेरो छोरालाई के होस्, म एक दिन त कुर्न सक्छु तर दोस्रो दिन कुर्न सक्दिनँ भन्ने छ। तर महिलालाई भयो भने के हुन्छ भने होइन मेरो आज श्रीमानको मिलेन अथवा बच्चाको स्कुलको बिदा छैन होइन, कहाँ अब आज होस् न भनेर, अथवा चाडपर्व केही आइरहेछ यो सकेपछि म जान्छु, दसैँ तिहार सकियोस् अनि जान्छु नि, अहिले केही भएको छ भने पनि हामी सामान्यतः त्यस्तै हिसाबले लिन्छौँ नि। जबसम्म मलाई एकदमै गाह्रो हुँदैन या त म उठ्न नसक्ने हुनु पऱ्यो अनि मेरो घरकोले मलाई हस्पिटलमा लिएर आउँछन् होइन। अब
पाठेघरको मुखको क्यान्सर भइसकेपछि यसको उपचार विधि चाहिँ कस्तो हुन्छ, कसरी ट्रिटमेन्ट गरिन्छ?
कुनै पनि क्यान्सरको उपचार विधि भनेको संसारभरि नै आएको अहिलेसम्म तिनवटा जुन प्रमुख विधि भन्छौँ हामी होइन, एउटा शल्यक्रिया भयो, सर्जरी हो कि होइन, जुन अङ्गमा छ त्यो अङ्गलाई निकाल्ने, तर त्यो अङ्ग मात्रै निकालेर क्यान्सर कहिले बिसेक हुँदैन है। फेरि हामी एकदमै त्यो भ्रममा छौँ, जस्तो पाठेघर मुखको क्यान्सर भयो पाठेघर फालिदिउँ बिसेक हुन्छ भन्न ठान्छौँ होइन, त्यहाँबाट फैलिन सक्ने अरू ठाउँ पनि फाल्नुपर्छ अनि बल्ल क्यान्सर फर्किने, किनभने यो त फेरि फर्केर आउन सक्ने चिज हो नि त, फाल्दैमा फर्किँदैन भन्ने त छैन, बल्झिरहने डर भयो।
बल्झिरहने डर हुन्छ।
किन सबै मान्छे क्यान्सर भन्ने बित्तिकै किन यति डराउने भनेको कारणै त्यही हो नि। जस्तो कोही पनि मेरो बिरामी कोही आउँछ, फर्स्ट टाइम क्यान्सर डायग्नोसिस भयो भन्दाखेरि एकदमै रुवाबासी नै भइरहेको हुन्छ घरमा होइन, किन भन्दाखेरि यो फर्केर आउँछ, बिसेको हुँदैन, म मर्छु, मान्छेलाई लाग्ने त त्यही हो नि। त्यो हिसाबले त्यही भएर सुरुको अवस्थामा हामीले शल्यक्रिया गर्न सक्छौँ, तर फैलिने भाग जति पनि सबै निकाल्नु पर्यो, न कि त्यो अङ्ग मात्रै फुत्त त्यसलाई निकालेर बिसेक हुँदैन भन्ने एउटा त्यो बुझ्नुपर्छ। त्यस पछाडि अर्को रेडियोथेरापी अर्थात् विकिरणको माध्यमले, जसलाई हामी बोलीचालीमा सेकाइ गर्ने पनि भन्छौँ होइन, त्यो चाहिँ विकिरणले पनि जुन क्यान्सरको सेल्सहरू जुन ग्रोथ छ त्यसलाई मार्नलाई मद्दत गर्छ। त्यस्तै गरेर अर्को केमोथेरापी भनेको औषधि जुन नसाबाट चढाइन्छ, थोरै कुनै कुनै चाहिँ मुखबाट पनि खान मिल्ने छ, तर धेरै जसो चाहिँ नसाबाट चढाइन्छ। र यी सबै चिज एकदम जटिल प्रक्रिया हुन्। फेरि क्यान्सर नाम जति ठुलो हामी जति डराउँछौँ, उपचार पनि एक हिसाबले हेर्ने हो भने जटिल हुन्छ कि। केमोथेरापी भन्यो त्यसको यति धेरै साइड इफेक्ट्सहरू छ बिरामीलाई टलरेट गर्नलाई। त्यस्तै गरेर रेडियोथेरापीको पनि आफ्नै छ र अपरेसन पनि जुन ठुलो अपरेसन गर्नुपर्छ भन्ने बित्तिकै ठुलो त हुने भइ नै हाल्यो होइन, उसलाई अरू गाह्रो हुनसक्छ। सबै अब त्यही एउटा भन्छ नि, हिरा फुटाउने हिरै चाहिन्छ भने जस्तै हो। क्यान्सर ठुलो भएर यसको उपचार पद्धति पनि खर्चिला होइन, एकदमै महँगा छन्। कति ठाउँमा हामीले भनेको सबै ठाउँमा अब जस्तो अहिले नेपालकै कुरामा गर्ने हो भने भरतपुर क्यान्सर अस्पताल छ, भक्तपुर क्यान्सर अस्पताल छ, यिनमा पनि कति चिज चाहिँ हामीले यहाँ गर्न नसक्ने पनि छौँ अझ होइन।
उपलब्ध पनि छैन।
सबै डिपार्टमेन्ट सबै डाक्टर सबैको क्यान्सर भने फेरि कसरी छुट्याएको छ भने अङ्ग अङ्गको विशेषज्ञ हुनुपर्छ भन्नेमा छ होइन। एउटै म सबै मैले गर्न सक्छु भन्ने हिसाबले यो सकिँदैन। जसको सबभन्दा बढी दखल जुन एउटा चिजमा गर्छ त्यसले बढी चाहिँ राम्रोसँगले बिसेक पार्न सकिन्छ भनेर भन्ने भएर।
एकैछिन रोकथाम विधितर्फ लागौँ। रोकथाम विधि चाहिँ के हुन्छन्, कसरी रोक्न सकिन्छ?
सायद पाठेघरको क्यान्सर जुन मुखको क्यान्सर हामी कुरा गरिरहेछौँ, यो एउटा त्यस्तो क्यान्सरमा पर्छ जुन चाहिँ हामीलाई झन्डै झन्डै 10-15 वर्ष अगाडि नै लाग्ने सम्भावना थाहा हुन सक्छ होइन। किन भन्दा अघि नै मैले भने नि कारण के भनेर जुन ह्युमन प्यापिलोमा भाइरस भने त्यसको पत्ता लागिसकेपछि त त्यो थाहा नहुन्जेल चाहिँ साँच्ची नै थाहा थिएन। जब ह्युमन प्यापिलोमा भाइरसले गराउँछ भन्ने हामीलाई कुनै एउटा चिज पर्टिकुलर थाहा हुने बित्तिकै त त्यसलाई निकाल्न त सकियो नि अब होइन। क्यान्सर अरू कुनै पनि क्यान्सरको हामीले पहिले बचाउन नसक्ने कारण के भन्छौँ भने कारण पत्ता छैन, सबै चिज मिलेर गराउन त सक्छन् तर बेसिकली जेनेटिक मेकअपमा भर पर्छ भन्छौँ हामी होइन। कुनै पनि क्यान्सरलाई पाठेघरको मुखको क्यान्सरलाई जेनेटिक पनि छ छन त होइन, सबैलाई त्यो भाइरस जाँदैमा हुन्छ भन्ने त छैन, तर प्रमुख कारक चाहिँ त्यही ह्युमन प्यापिलोमा भाइरस नै हो। त्यो हुने बित्तिकै फेरि यो भाइरस आज बसेर भोलि क्यान्सर गराउने होइन, यो शरीरभित्र प्रवेश गरेपछि केही नभए पनि हामीलाई 10-15 वर्ष दिन्छ यसले तिमीहरू मलाई पत्ता लगाउन मन छ भने चाँडै खोज है भन्ने हिसाबले। तर के त भन्दाखेरि अब मलाई केही भएको छैन, क्यान्सर त धेरै परको कुरा, मलाई के पनि भएको छैन, म किन जचाउन जाने, हामी त त्यही मनस्थितिबाट छौँ नि होइन। तर पत्ता लगाउन सबभन्दा सजिलो र अहिले विश्वभरि नै एकदमै इफेक्टिभ हिसाबले क्यान्सर कन्ट्रोल भएकै यो पाठेघरको मुखको क्यान्सर, जुन हामी सर्भाइकल क्यान्सर भने मैले यसको जस्तो एउटा साधारण सायद हामीले 70 भन्दा अगाडिको हामीले अमेरिका या बेलायतको डेटा हेऱ्यौँ भने त्यहाँ पाठेघरको मुखको क्यान्सर सबभन्दा धेरै थियो 1950देखि 70को बिचबिचको हाराहारीको हेऱ्यौँ भने। तर अहिले आएर चाहिँ पाठेघरको मुखको क्यान्सर सबभन्दा तलबाट आउँछ, क्यान्सरहरूमध्ये नै होइन, सबभन्दा तल पर्न आउँछ। किन भन्दाखेरि सिम्पल चिज, त्यहाँ चाहिँ रोकथामको जुन भन्यो नि यो ह्युमन प्यापिलोमा भाइरसको इफेक्ट खोज्ने काम एकदमै जोरसोरका साथ भयो होइन। पहिले नै
नेपालमा कस्तो छ अवस्था?
कुरै गर्न पर्दैन भने जस्तो छ होइन। हामी कहाँ मैले अघि नै भनिसकेँ, मलाई रोग लागे त म मेरो चाडपर्व छ, श्रीमानले फुर्सद पाएको छैन भनेर म आउँदिनँ भने जचाउनलाई, मलाई केही भएको छैन म किन डाक्टर कहाँ जाउँ, म किन पैसा खर्च गरौँ, त्यो चिजले त मेरो बच्चालाई भोलि स्कुललाई खाजा पुग्छ नि भन्ने मनस्थितिमा हामी छौँ। साँचो कुरा त्यही नै हो।
एउटा सामान्य महिलाले चाहिँ कस्तो समयमा जचाउन आउनु जरुरी छ, कति टाइम पिरियडमा?
कस्तो हो भने यो जचाउनु पर्ने भनेको बेसिकली यो क्यान्सर हुने हाराहारी समेत 40को हाराहारीमा बढी हुन्छ। जस्तो उसको बिहे 20-22 वर्षमा भयो होइन, र यो भाइरस चाहिँ फर्स्ट या सेकेन्ड थर्ड जुन सुरु सुरुको सेक्सुअल कन्ट्याक्टबाट आउने हो, फेरि यो आफै त्यसै भित्र पलाउने होइन, जुन मैले जीवाणु भने नि होइन, यो हाम्रो सेक्सुअल कन्ट्याक्टले नै आउने हो, त्यो प्रुफ नै छ। जस्तो एकचोटि पनि शारीरिक सम्पर्क नभएको महिलाहरूलाई यो क्यान्सर हुँदै हुँदैन भनेपछि हाम्रो सेक्सुअल कन्ट्याक्ट होइन, त्यसले गर्दाखेरि चाहिँ यो एकअर्कामा सर्छ पनि। एक हिसाबले हेर्ने हो भने क्यान्सर त क्यान्सर, नभए हामी सबै क्यान्सरलाई सरुवा रोग होइन भन्छौँ नि, यो क्यान्सर चाहिँ सरुवा रोग हो भन्नेमा पर्छ कि अहिले आएर। जुन हामी मल्टिपल पार्टनरको कुरा गर्छौँ होइन, शारीरिक सम्बन्धमा एकदमै धेरै यो एकजनाबाट अर्कोजनामा सर्ने हो एकजनालाई छ भनेदेखि, त्यो भएर चाहिँ जस्तो 20-22 वर्षमा यो सर्यो भने पनि त्यस पछाडि 2 अथवा 3 वर्षमा चाहिँ शरीरले यसलाई आफै फाल्न कोसिस गर्छ, केही उपचार चाहिँदैन। जसरी हामी रुगा लाग्छ एक हप्तामा हामी औषधि खाए पनि 7 दिन हो, औषधि नखाए पनि एक हप्ता हो, त्यो हामी सबैले बुझेका छौँ। त्यो किनभने त्यो भाइरसको कारण भनेर। यो भाइरस पनि जीवाणु कस्तो हुन्छ भने नर्मल्ली चाहिँ औषधिले खासै यसलाई इफेक्ट गर्दैन, एकचोटि भित्र गएर यसले सङ्क्रमण गरिसकेपछि शरीरले आफै नै फाल्ने हो यसलाई। त्यसै गरी यो ह्युमन प्यापिलोमा भाइरस पनि एकचोटि शरीरभित्र गएर सङ्क्रमण गरेपछि शरीरले आफै फाल्छ, 2 वर्षसम्ममा 80%लाई गइसक्छ यो। त्यही भएर चाहिँ विशेषतः 30 वर्ष माथिका महिलाहरूले जचाउन जरुरी। कसले स्क्रिनिङ गर्ने भन्दाखेरि 30 वर्षदेखि 60 वर्ष उमेरको महिलाहरूले चाहिँ स्क्रिनिङ गराउन एकदमै जरुरी छ। र यो स्क्रिनिङ भनेर महिना पछि गराउनु पर्ने पनि होइन, होइन, हामीले 3-3 वर्षमा एकचोटि गराए पुग्छ।
यो कसरी गराउन सकिन्छ स्क्रिनिङ, कहाँ कहाँ उपलब्ध छ यो?
कहाँ कहाँ उपलब्ध भन्दा पनि कसरी गराउन सकिन्छ पहिला आउँ होइन। के छ भने जस्तो हामीले सुनिआएको बाहिर पनि अहिले जुन वेस्टर्नमा प्रचलित, हामी त सबै बाहिरकै हेरेर किताबै हामी बाहिरकै पढ्छौँ होइन, जुन डाक्टर सबै पढ्यो सबै बाहिर किताब पढ्छौँ, नेपालमै पढाए भए पनि। के छ भने प्याप स्मियर टेस्ट भन्छौँ होइन, एकदमै साधारण टेस्ट हो जुन महिलाहरूको पाठेघरबाट त्यो मुखबाट बगिरहेको पानीलाई साधारणतया त्यसलाई कलेक्ट गरेर हामीले जाँच गर्ने हो होइन, यो ठुलो चिज होइन, जान चाहिँ डाक्टर कहाँ जानुपर्छ, यो त्यो जाँच हो।
कस्तो हुन्छ यो टेस्ट?
वेस्टर्न ऊहरूमा अहिले एकदमै धेरै विकसित मुलुकहरूमा धेरै भएको, जुन मैले अस्ति भने 70को दशकपछि एकदमै तल घटेको छ, कारण भनेको प्याप स्मियर गभर्मेन्ट लेभलबाट इम्प्लिमेन्ट भएको छ। जस्तो प्रत्येक 3 वर्षमा हस्पिटलबाट फोन जान्छ होइन, त्यहाँ त गभर्मेन्ट इन्सुरेन्स हुने सबै चिज हुने भयो, तपाईँको जचाउने बेला भयो आउनुहोस् है भनेर फोन जान्छ। अब हामी कहाँ त त्यो छैन, हामी सबैले देखिरहेको छौँ, हामी आफै जाने हो होइन। त्यो भएर चाहिँ
तर हामी चाहिँ आफै पनि जाँदैनौँ फेरि जचाउन।
त्यो त त्यही भने नि कति चिज त हामीले त्यही हो कि बुझा पनि छैनौँ कि यो त्यही भन्नु पर्यो, हाम्रो बुझाइको कमीमा के भयो भने क्यान्सर त क्यान्सर, तर यो क्यान्सर पहिले पत्ता लगाउन सकिन्छ भन्ने भएर चाहिँ जानु पर्यो।
हो।
प्याप स्मियर 3 वर्षमा एकचोटि गरौँ होइन, 30 देखि 60 वर्षको उमेरसम्ममा भयो भने त्यो काफी छ। तर अब अहिले अलिकति चाहिँ अर्को टेस्ट चाहिँ हामी भिआइए टेस्ट भन्छौँ, visual inspection with acetic acid. मैले अझ बुझाउने कोसिस गरेँ भने साधारण त्यो 5% एसिटिक एसिड जुन हुन्छ त्यसलाई पाठेघरको मुखमा दलेर आँखाले हेर्ने टेस्ट हो है। यो दुईवटा टेस्टकोमा चाहिँ जुन मैले पनि यो गएको झन्डै 11-12 वर्ष त प्याप स्मेयर हामी जुन हस्पिटलमा गरिरहेको थियौँ प्याप स्मेयर टेस्ट नै गरिरहेको हो। तर हाम्रो जस्तो मुलुकमा के देखियो भने अहिले अलिकति जस्तो काठमाडौँको हस्पिटलहरूमा होइन गाइनोकोलोजिस्टकोमा जानुभयो भने धेरैजनाले प्याप स्मेयर सजेस्ट गर्छन् होइन, त्यति चाहिँ अवेर भएको छौँ हामी, डाक्टरको तर्फबाट अवेर भएको छौँ। तर प्याप स्मेयर टेस्टमा के चाहिँ अलिकति हाम्रोमा देखियो भने जुन म क्यान्सरकै बढी कसलाई भएर आइरहेछन् भनेर हेर्दाखेरि चाहिँ प्याप स्मेयर टेस्टको क्वालिटी कन्ट्रोल चाहिँ हामी कहाँ रहेन रहेछ होइन। ल्याबमा जान्छ, केहीको त छैन, ऊ हामी बिग्रेको सडेको चामल त्यही पसलकाबाट दिनका दिन किन्छौँ, कसलाई कम्प्लेन गर्ने 3 चोटि विचार गर्नुपर्छ, आज कम्प्लेन गरे नि उसले फेरि एक महिनापछि कारबाही हुन्छ, एक महिनापछि ल्याउँछ भने हाम्रो ल्याबको मेडिकल उसमा कसले चाहिँ कन्ट्रोल गरिरहेछ त होइन। र यो टेस्ट भनेको फेरि प्याप स्मेयर टेस्ट मैले निकालेर मैले जाँच्ने होइन, डाक्टरले त निकाल्छ, तर निकाल्नेसँगै केही नभए पनि त्यो 3 देखि 5वटा हातसम्म त्यसमा काम गर्नुपर्छ डिफ्रेन्ट ह्यान्ड्सहरूले होइन। लास्टमा साइटोप्याथोलोजिस्टले त्यसलाई हेर्छ र हामीलाई रिजल्ट दिने हो। त्यही भएर यो कुनै पनि एक हातमा मिस्टेक भयो भने त गयो नि, फेरि यसमा त्यस्तो ठुलो स्याम्पल केही हुँदैन, म्याक्सिमम् हामीले एउटा या दुईवटा सेल्सहरू हेरेर गर्ने हो। त्यो भएर चाहिँ अहिलेको सन्दर्भमा र मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा भन्दा पनि प्याप स्मेयरले चाहिँ हामीलाई एकदमै कति उसमा चाहिँ भ्रममै राखिरहेछ। नराम्रो टेस्ट होइन, संसारभरि जुन हुन्छ विकसित मुलुकहरूमा एकदमै राम्रो देखिया छ, तर उनीहरूकोमा के हुन्छ त 6-6 महिनामा क्वालिटी कन्ट्रोल हुन्छ। मेरोमा यति धेरै नेगेटिभ आयो भने किन नेगेटिभ आइरहेछ होइन, न कतै मिस भयो कि अथवा धेरै पोजिटिभ आयो भने अरू कतै केही भयो कि भनेर उनीहरूकोमा त कन्सट्यान्टली चेक हुन्छ। हामी कहाँ त्यो चेकिङ सिस्टम छैन, नभए क्वालिटी कन्ट्रोलको मेकानिजम छैन भन्नु पर्यो कि।
हामी कहाँ क्वालिटी नै छैन त्यसो भए।
अब कसैले आफ्नै कन्साइन्सले ल मैले एकदम चेक गरेर सबै यो गरिरहेको छु भनेर कसैले भन्यो भने हो, तर पनि हामी कहाँ छैन नै भन्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ प्याप स्मेयर गराएर पनि मलाई क्यान्सर भयो भन्नेहरू मैले एकदमै धेरै देखेँ होइन। त्यहीसँगै अहिले अब अर्को एउटा टेस्ट, यो अहिले आएको त होइन, सन् 2000 देखि चाहिँ राम्रैसँगले डब्लुएचओले थुप्रै स्टडी गरेर प्रुभ गरिसकेको छ कि प्याप स्मेयर भन्दा यो सेन्सिटिभिटी भन्छौँ क्या हामी, कुन चाहिँ टेस्ट जहिले पनि कुरा गर्दाखेरि कति राम्रो नराम्रो भन्दा अर्कोसँग दाजेर हेर्दाखेरि चाहिँ यसको सेन्सिटिभिटी, यसले रोग पक्रिन सक्ने यसको क्षमता कति छ त गर्दाखेरि चाहिँ भिआइए टेस्ट होइन। हामी कतिजना डाक्टरले पनि अब यो अलिकति पछाडि पनि आएको भएर हुनसक्छ, हामीले चाहिँ खासै यसमा धेरै ध्यान दिइरहेको छैनौँ होइन। अहिले प्याप स्मेयर बुझे पनि हामी भिआइए चाहिँ बुझिरहेको छैनौँ कि फेरि, जबकि यो टेस्ट साधारण हेरेर मेरो आँखामा यदि मैले चिन्न सक्छु भने म इजिली छुट्याउन सक्छु, मलाई ल्याबको केही सपोर्ट चाहिँदैन, बिरामी आएर एकैचोटि गरेर म बिरामीलाई उठाएर पठाउन सक्छु। जस्तो प्याप स्मेयर टेस्ट गर्दाखेरि बिरामीको केही नभए पनि दोस्रो भिजिट चाहिन्छ होइन, त्यसमा पोजिटिभ देखियो भने त्यसपछि फेरि त्यस पछाडि मैले कल्पोस्कोपीलाई प्लान गर्छु जुन अर्को हुन्छ जसले ठुलो बनाएर मलाई एक्ज्याक्टली देखाउँछ छ कि छैन भनेर होइन, त्यसपछि बायोप्सी प्लान हुन्छ है। यसरी आउँछ 1 2 3 4वटा भिजिट हुन्छ भने भिआइए टेस्टमा हामीले एकचोटि भनेर सायद बिरामीलाई दोस्रोचोटि नै हामीले कल्पोस्कोपी बायोप्सी या त्यही सेटअपमै हामीले यदि सबै मिलाएर राख्न सक्छौँ भने कल्पोस्कोपी र बायोप्सी एकैचोटि गर्न सक्छौँ। खालि हाम्रो आँखा ट्रेन्ड चाहियो, सजिलो मेथड हो, एकदमै सस्तो छ। हाम्रो जस्तो मुलुकमा जहाँ मैले भने नि अघि नै मेरो छोरालाई खाजा किन्न पुग्छ किन म गरौँ भन्दाखेरि होइन, प्याप स्मेयरलाई अब हेर्ने हो भने सायद सरकारी अस्पतालमा 100 या 150 होइन, त्यो 150 देखिको यो प्राइभेट उसमा गयो भने 1000 रुपियाँभन्दा बढी पर्छ होइन प्याप स्मेयर टेस्टलाई। साधारण यो बिचको रेन्जमा तपाईँले प्रशस्तै पाउनुहुन्छ, अस्पताल पछि फरक यो उसमा भने भिआइए टेस्ट भनेको सिम्पल त्यो एसिटिक एसिड किन्नलाई हार्डली त्यो एउटा पेसेन्टलाई गर्दाखेरि 5 देखि 10 रुपियाँ, अब लिने त आफ्नो ठाउँमा छ, मैले बिरामी होइन मैले तपाईँको टेस्ट गरेँ ल मलाई 1000 रुपियाँ तिर्नुहोस् भन्यो भने त त्यो मेरोमा भयो होइन, नभएदेखि त 5 देखि 10 रुपियाँभन्दा बढी खर्च पनि हुँदैन।
एकदम साधारण टेस्ट हो यो।
त्यसो भए त्यति खर्चिलो पनि छैन।
छैन, स्क्रिनिङ एकदमै सजिलो छ। अहिले हामीले आँखाले तुरुन्तै हेर्न सक्छौँ बिरामीलाई, त्यही अब कति टाढाबाट आएको हुन्छ होइन, उसलाई दोस्रो तेस्रोचोटि बोलाउनु पनि परेन होइन। र हामीलाई सबभन्दा चाहिँ जुन हाम्रो यो क्वालिटी कन्ट्रोलको हामीलाई गाह्रो भइरहेछ नि, हुन त यसमा पनि आउँछ। अब मान्छे राम्रोसँगले ट्रेन हुनु पर्यो, उसले हेरिरहेको हुनु पर्यो, उसले चिन्न सक्ने हुनु पर्यो, यो सबै चिज त भिआइए टेस्टमा पनि हुनुपर्छ। तर रिलेटिभली यसको जुन ल्याबको क्वालिटी कन्ट्रोल भन्दा यो क्वालिटी त मैले आफूलाई म त पढेर हेर्न गर्न सक्छु, म लगातार आफ्नो नलेज वासअप गरिरहेको होइन, ब्रसअप गरिराख्यो भने मैले त डेफिनेटली यो त मैले गर्न सक्ने चिज हो नि त। फेरि यसको लागि डाक्टर जरुरत पनि पर्दैन, साधारण हाम्रो नर्सिङ स्टाफले गर्न सक्ने टेस्ट हो यो। उनीहरूलाई हामीले अहिले गरी पनि रहेछौँ, नेपालको कतिवटा ठाउँमा चाहिँ हामी यो गरिरहेछौँ ट्रेनिङ दिएर होइन, गभर्मेन्टको यो फ्यामिली हेल्थ डिभिजन जुन मन्त्रालय अन्तर्गत ट्रेनिङहरू दिएर र स्टाफ नर्स इभन एएनएम लेभलको जुन अनमी हामी भन्छौँ उहाँहरूलाई गर्दाखेरि पनि उहाँहरूले एकदमै इफेक्टिभली यो भिआइए टेस्ट गर्न सकिराख्नु भएको छ।
यो हामीले उपचारको कुरा त गऱ्यौँ, तर यो कहाँ कहाँ उपलब्ध छ, कसरी जान सक्छन् बिरामी यो स्क्रिनिङ गर्नलाई थाहा पाउन?
स्क्रिनिङको कस्तो छ भने अहिले प्याप स्मियर टेस्ट छन चाहिँ एकदमै सहरी ठाउँमा मात्रै छ, प्रष्ट चिज होइन। प्याप स्मियर टेस्टको लागि के चाहिन्छ भने एउटा प्याथोलोजिस्ट, साइटोप्याथोलोजिस्ट भयो भने हुन्थ्यो, तर हामीका प्याथोलोजिस्ट नै, प्याथोलोजिस्ट चाहियो, गाइनेकोलोजिस्ट चाहियो, ल्याब चाहियो। त्यसले गर्दाखेरि चाहिँ प्याप स्मियर टेस्ट जहाँ चाहिँ मेडिकल कलेजहरू छन् त्यो ठाउँहरूमा हुन्छ, काठमाडौँमा हुन्छ, मेडिकल कलेज भएको ठाउँमा हुन्छ, त्यो ठाउँमा सीमित छ, सबैमा अरूतिर छैन होइन। त्यो स्लाइड बनाउने त्यसको एकदमै ऊ छ। अब यो भिआइए टेस्टको पनि छन त अलिअलि गरेर बाहिरतिर जस्तो अछामको पनि कतिजनाले उ गरेको छ होइन, धनगढीहरूतिर उनीहरूलाई ट्रेनिङ दिएर बिस्तारै बिस्तारै गराउन सुरु चाहिँ गरिएको छ। इभन गभर्मेन्टको लेभलबाट पनि यसमा काम चाहिँ भइरहेछ। त्यही भएर अहिले अब गभर्मेन्ट जस्तो मैले भने नि, म 12 वर्ष काम गरेर 12 वर्षसम्म म प्याप स्मियर नै निकालिरहेको थिएँ। अहिले मैले विरोध गरेको होइन, मैले भने नि के भयो भने म कहाँ प्याप स्मियर गराइरहेको छु, म त वर्षै पछि 5 वर्षदेखि तपाईँ अहिले आएर कसरी मलाई क्यान्सर भयो भन्ने बिरामी बढेपछि अनि के अल्टरनेट हुने रहेछ भन्दाखेरि हामीले यो सिम्पल इजी अल्टरनेटमा गएको हो, जबकि यसबाट मिस हुने चान्स पनि कम रहेछ होइन। त्यो भएर चाहिँ अलमोस्ट सबै हस्पिटलमा उपलब्ध छ। जस्तो मैले यही हो 12 वर्षमा गरेर देखेपछि बिरामी मैले अघि भने छोरालाई खाजा पुग्छ भन्ने कन्सेप्ट यो नहोस् भनेर अहिले चाहिँ मैले आफैले के गरिरहेको छु भने आफ्नै इनिसिएसनमा एटलिस्ट बिरामीलाई फ्री स्क्रिनिङ गर्न पाइयोस्, पैसा तिर्नु म जचाउँदाखेरि चाहिँ मैले पैसा तिर्नु नपर्यो भन्ने त आइदिएलान् भनेर अहिले जस्तो मैले आफैले सुरु गरेको छु स्क्रिनिङ सेन्टर मात्रै, जहाँ चाहिँ पाठेघरको मुखको क्यान्सर हामी यही हो भिआइए टेस्ट गर्छौँ र तुरुन्तै त्यहाँ पोजिटिभ देखियो भने कल्पोस्कोपी गर्छौँ, बिरामीले एक पैसा पनि तिर्नु पर्दैन। जुन चाहिँ यो सेन्टर चाहिँ यता नेपाल क्यान्सर केयर फाउन्डेसन भनेर ताल्चीखेलमा छ।
यो टेस्टहरू प्राय सहर केन्द्रित मात्र भए, ग्रामीण क्षेत्रहरूमा त त्यसो भए यो क्यान्सरको त कुरै छैन होला, महिलाहरूलाई थाहै छैन होला।
अहिलेसम्म छैन छैन छैन, त्यही हो। 2 दिन एकदमै 1 महिना 2 महिना भइसक्यो म हिँड्नै नसक्ने भएको भनेपछि कसैले न कसैले बोकेर लिएर आउँछ होइन। त्यति बेर बल्ल हामी काठमाडौँको या चितवनको कुनै अस्पतालमा गएर जचाउँदाखेरि यसलाई क्यान्सर फैलेको अवस्थामा भेट्नेमै त्यही यसमै छौँ हामी।
नेपालमा चाहिँ कुन भूगोल विशेषका महिलामा बढी यो पाठेघरको मुखको क्यान्सर देखिन्छ, केही छ यसको अध्ययन?
यसको अध्ययन त्यसरी गरेको छ जस्तो मलाई लाग्दैन होइन। जुन हामी कहाँ हुन त अब जस्तो क्यान्सरै कति छन् भनेर त भन्न सक्ने अवस्थामा छैनौँ हामी होइन। जुन हुनुपर्ने जस्तो क्यान्सर यति छ, यो भूगोलमा छ, यो सबै भन्नलाई हामीलाई पपुलेसन बेस्ड रेजिस्ट्री भन्छौँ कि क्यान्सर रेजिस्ट्री। हुन त क्यान्सर रेजिस्ट्री सिस्टम सुरु त भइसकेको छ, थुप्रै नै वर्ष भइसक्यो होइन। तर पनि अहिलेसम्म चाहिँ हामी हस्पिटल ओरिएन्टेड मात्रै छौँ कि जुन हस्पिटलमा आउने बिरामी छ त्यसैकोमा यो 6-7 वटा हस्पिटलकोमा मात्रै क्यान्सर रेजिस्ट्री भइरहेछ र त्यसरी भन्न सकिन्छ जस्तो लाग्दैन मलाई।
यहाँका आउँछन् कि आउँदैनन् ग्रामीण क्षेत्रका महिलाहरू चेकअपको लागि?
धेरै आउने नै उतैको हो। हुन चाहिँ यो गाउँघरमा बढी सहरमा कम होइन, गरिबलाई बढी हुन्छ धनीलाई हुँदैन भन्ने एकदमै छैन।
कस्तो स्टेजमा आइपुग्नुहुन्छ उहाँहरू?
गाउँबाट आउने त जहिले पनि मैले भने नि तेस्रो या चौथो स्टेजमा हुन्छ होइन। उताबाट आउनेको लागि त झन् त्यत्रो त्यो बाटोको त्यो दूरी पनि उहाँहरूको खर्च जुटाउनु पर्यो, काठमाडौँमा आएर ट्रिटमेन्टको सबै खर्च बिहोर्न सक्ने भएर आउनु पर्यो भनेपछि त डेफिनेटली उनीहरूलाई त झन् बढी टाइम लाग्छ।
यो एउटा अर्को समस्या भनेको पाठेघर खस्ने समस्या पनि छ नि, यो के कारणले हुन्छ?
जसलाई हामी प्रोल्याप्स पनि भन्छौँ होइन। हामीले भन्दाखेरि पाठेघर खस्ने समस्या चाहिँ क्यान्सरभन्दा पनि यो कस्तो भने हाम्रो चाइल्ड बर्थ प्रसुति होइन, बच्चा पाउने बेलाको सम्बन्धसँग बढी गाँसिएको हुन्छ।
यो पाठेघरको मुखको क्यान्सर र पाठेघर खस्ने समस्या केही सम्बन्ध छ यिनीहरूमा?
खासै छैन। जुन हामीले बाहिरको जति पनि स्टडीहरू हेरेका छौँ होइन, पाठेघर मुखको खसेर बढी क्यान्सर हुन्छ भन्ने चाहिँ छैन। खसेपछि त्यसले दिने अरू समस्याहरू छन् होइन, जस्तो महिलालाई जुन अरू हुने समस्याहरू त आफ्नो ठाउँमा छ, कुनै पनि आफ्नो शरीरको अङ्ग बाहिर निस्केपछि त्यसले दिने समस्या हामी सबै अनुमान गर्न सक्छौँ होइन, तर त्यसले गर्दाखेरि क्यान्सर बढी हुन्छ भन्ने छैन।
यो पाठेघरको मुखको क्यान्सर भइसकेपछि कति अवधिसम्म निर्मूल गर्न सकिन्छ?
मलाई के लाग्थ्यो भने नि पहिला जब म यो क्यान्सरमा थिइनँ नि होइन, पहिला देख्दाखेरि चाहिँ जुन हामी त्यो फिल्महरूमा हेर्छौँ नि, तिम्रो बाँच्ने अवधि होइन ठिक भयो, अथवा तिम्रो 2 महिना बाँच्छौ अब 6 महिना बाँच्छौ, तिम्रो योभन्दा बढी लाइफ छैन होइन, त्यति बेर त्यही नै हो भनेर विश्वास गर्थेँ कि, किनभने हाम्रो सोर्स अफ इन्फर्मेसन त त्यही हो नि होइन।
ठिक भयो भनेर।
जब म आफै सुरु गरेर बिरामीको देखेँ, जस्तो दुईवटा बिरामी उही स्टेजको क्यान्सर छन्, एउटै उमेरका छन्, दुईजना महिला, कतिचोटि मैले भेटाएको छु कि मेरो एउटै ओपिडीमा आएर एकैचोटि डायग्नोसिस भएर उनीहरूले सँगसँगै ट्रिटमेन्ट सुरु गरे एउटै स्टेजको होइन। एउटाकोमा 6 महिनाभित्रै फर्केर आउँछ, एउटा 7 वर्षसम्म पनि ठिक हुन्छ। भनेपछि मैले भन्न खोजेँ त्यही हाम्रो त्यो फिल्मी भाषा लागु हुँदो रहेन रहेछ कि त्यो फिल्ममा मात्रै सीमित हो कि ए ल तपाईँको 2 महिनामा फर्केला, तपाईँको आयु यति छ, जुन हामी अरू पनि क्यान्सर कतिमा भनिरहेको हुन्छौँ नि होइन।
यो कस्तो ट्रिटमेन्ट फरक भएर त्यस्तो हुन्छ कि के हुन्छ?
होइन, मैले भने सेम ट्रिटमेन्ट, एउटै उमेरको महिला, एउटै स्टेजको महिला, एउटै क्यान्सर छ, एउटै स्टेजमा छ, किन फरक भन्दा यो मेरो शरीरमा भर पर्ने चिज हो। मेरो शरीरले त्यो ट्रिटमेन्टलाई कसरी रेस्पोन्स गर्छ होइन। मैले ट्रिटमेन्ट पाएँ, उही ट्रिटमेन्ट दुइटाले पाएँ, एउटाको शरीरले त्यसलाई एकदम राम्रोसँगले रेस्पोन्स गर्यो, उसले अब त्यो क्यान्सर बढाउने सेल्सहरूलाई बढ्न दिएन, सो उसलाई फर्केर आएन। तर अर्कोको शरीर त्यति स्ट्रङ भएन, उसको क्यान्सर जुन गराउने, पहिले मैले भने अलिकति जेनेटिक मेकअप त सबैको अलिकति त हुन्छ, त्यो क्यान्सर गराउने अथवा हाम्रो ह्युमन प्यापिलोमा भाइरस चाहिँ फेरि सक्रिय भयो होइन, त्यसले गर्दाखेरि फेरि फर्केर आयो।
यो पूर्ण रूपमा निर्मूल चाहिँ पार्न सकिन्न।
होइन, सुरुको अवस्थामा क्यान्सर निर्मूलै हुन्छ भन्छौँ भन्न चाहिँ होइन। कुनै पनि क्यान्सरलाई जस्तो हामीले सुरुको अवस्थामा भेट्यौँ भने पूर्ण रूपमा निको नै हुन्छ। जति यसको स्टेज बढ्दै जान्छ नि, अघि नै कुरा गरेका थियौँ नि स्टेज किन ऊ छ भनेर भन्दा एउटा कारण पनि त्यही हो कि हामीलाई प्रोग्नोसिस होइन, पछि के हुन्छ त भविष्यमा, यसको 5 वर्षसम्म फर्किन्छ फर्किँदैन, अथवा 10 वर्षसम्म यसको छ आयु, अथवा यो जिन्दगीभर फर्किँदैन, त्यो भन्ने भनेको यो स्टेजले पनि गाइड गर्छ सबैमा। मैले भने 100% क्यान्सर भनेपछि केही चिज पनि मिल्दैन मिल्न चाहिँ होइन। जसरी हामीले सोच्छौँ यसलाई डाक्टरले मलाई अब त जिन्दगीभर फर्किँदैन भनेको छ, मलाई त फर्किँदैन होला भन्ने, त्यो चाहिँ गलत हुन्छ त्यसरी भन्यौँ भने होइन। तर त्यही हो कि हामीले पूर्ण रूपमा उपचार गरेका छौँ र सुरुको अवस्थामा छ भने बिसेक हुने सम्भावना एकदम धेरै हुन्छ भन्छु म चाहिँ।
र फेरि चेकअप चाहिँ गराइरहनुपर्छ।
जिन्दगीभर बाँझो म जुन मेरा बिरामी हुन्छ नि, म सबैलाई उहाँहरूलाई के भन्ने गर्छु भने ठिक छ अहिले त बिसेक भयो होइन, हामीले उपचार गऱ्यौँ बिसेक भयो, तर जिन्दगीभर तपाईँले डाक्टरको मुख चाहिँ हेर्न नछोड्नुहोस् है बोलाएको टाइममा चाहिँ।
कति अवधिमा आउनुपर्छ बिरामी चेकअपको लागि?
त्यो हेरेर हुन्छ। जस्तो पाठेघर मुखको क्यान्सर होइन, हामीले सुरुमा उपचार गर्ने बित्तिकै प्रत्येक 3-3 महिनामा बोलाउँछौँ 2 वर्षसम्म, किनभने 2 वर्षसम्म फर्किने सम्भावना फर्किनेहरूको बढी चान्स चाहिँ 2 वर्षभित्रै आइसक्छ कि यदि फर्किने हो भने होइन, जसको फर्किन्छ। त्यो भएर 2 वर्षसम्म एकदम फ्रिक्वेन्टली बोलाइन्छ, त्यो हेरेर हुन्छ, एक त बिरामीमा पनि भर पर्छ। त्यस्तै गरेर अर्को 5 वर्षसम्म त हामी एकदम रेगुलर, तर पनि वर्षको एकचोटि चाहिँ चेकअप गराउन आउनुहोस् है त अलमोस्ट सबैलाई भन्छौँ।
यहाँले उपचार गर्नुभएको बिरामीहरू कोही त्यस्ता छन् पूर्ण रूपमा निर्मूल भएर फर्केका?
छन्, कतिजना छन् यत्रो 10-12 वर्ष मलाई क्यान्सर भयो रोही कराए, त्यस पछाडि ल अब म बिसेक भएँ भन्ने होइन। जस्तो सुरुमा गरेको उपचारहरू एकदमै प्रभावकारी भएको छ, यही पाठेघरकै क्यान्सर पनि होइन, जुन एकदमै उनीहरूले केही पत्तै नलागिकन सिम्पल कोही कोहीले भनेर स्क्रिनिङमा आउँदाखेरि पत्ता लाग्यो, त्यसपछि ल भनेर हामीले जुन सर्जरीहरू गऱ्यौँ होइन, अपरेसन गऱ्यौँ, कतिले रेडियोथेरापी, त्यति बेर पाएको थुप्रै बिरामी छन्। झन्डै एउटा मेरो बिरामी मलाई लाग्छ उहाँलाई त पहिला उहाँले हामी कहाँ नेपालमा क्यान्सर सम्बन्धी सेवा नै उपलब्ध नहुँदाखेरि उता टाटा गएर उपचार गराउनु भएको झन्डै 20-21 वर्ष भयो। Is well and fine, अहिलेसम्म उहाँ एकदमै ठिक हुनुहुन्छ।
कस्तो उमेर समूहको बढी आउनुहुन्छ बिरामी यहाँका?
यो पाठेघर मुखको क्यान्सर भनेको 40को हाराहारी हो होइन, 30देखि 60को उमेर हामी प्राइम उमेर भन्छौँ भने 40को हाराहारीको महिलाहरूलाई यो म्याक्सिमम हुने सम्भावना हुन्छ।
कि एज फ्याक्टरले पनि केही असर गर्छ कि कस्तो हो?
एज फ्याक्टर होइन, त्यो भाइरस जुन बस्यो उसलाई टाइम लाग्छ कि यो क्यान्सर गराउनलाई। एकचोटि भित्र गइसकेपछि 10, 15, 20 वर्ष लगाउन सक्छ।
15 वर्ष।
मेरो शरीरले भगाउन सक्यो, बिसेक भयो, के पनि भएन, तर केही गरी चाहिँ मेरो शरीर त्योभन्दा कमजोर भयो, ऊ बलियो भयो होइन, भाइरस बलियो भयो भने उसले एक दिन आजको भोलि गराउन सक्ने पनि होइन। ऊ त्यसको टाइमले गर्दाखेरि चाहिँ जस्तो मेरो त्यही 20-22 वर्षमा बिहे भएको छ भने मैले 35 वर्षमा मलाई हुने सम्भावना बढी भयो अब आएर।
यो पाठेघरको क्यान्सर भइसकेपछि कुन स्टेजमा पुगिसकेपछि चाहिँ अरू अङ्गमा फैलिने डर हुन्छ?
मैले भने नि फर्स्ट स्टेज भनेको जहिले पनि मुखमा मात्रै सीमित छ भने फर्स्ट स्टेजबाट माथि गयो भने चाहिँ डेफिनेटली हाम्रो अरू अङ्गमा गएको छ भन्ने हुन्छ। र पाठेघरको मुखको क्यान्सरको त अझ कस्तो नराम्रो छ भने यसको जुन कोर्स भन्छौँ हामी होइन, जसरी यो डेभलप हुन्छ, यो हतपत धेरै टाढा पुग्दैन, त्यही वरिपरि नै फैलिन सुरु गर्छ। पाठेघरको मुखको जुन भाग छ त्यसको वरिपरि भनेको नजिकै त्यो पिसाबको थैलीहरू हुन्छ, अगाडिपट्टि पिसाबको थैली छ, पिसाबको पाइप छ, पछाडिपट्टि दिशाको थैली छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो फैलिसकेको आउने जुन महिलाहरू फोर्थ स्टेजमा आउँछन् भन्छ नि, उनीहरूको दिशा पिसाब एकै ठाउँबाट हुन सुरु गर्छ होइन, त्यो अवस्थामा हुन्छ कि यसको। त्यही भएर नराम्रो पार्ट पनि एउटा अर्को त्यो हो कि जुन जति फैलेको अवस्थामा जति बिसेक हुँदैन, त्यो भन्नुको मतलब महिलालाई बढी पीडा दिने चाहिँ यो जस्तो मुटु भन्दा हाम्रो जुन फोक्सोको क्यान्सर हुन्छ, फोक्सोको क्यान्सरमा त्यति धेरै हाम्रो धेरै यसले धेरै समय पनि दिँदैन, बिसेक भयो भने भयो, भएन भने अलिक सर्ट, किनभने हामीले सास फेर्न सकेनौँ भने त हामी मर्छौँ भन्ने हुन्छ नि तुरुन्तै होइन, अलिकति सर्ट भयो। तर त्यो हिसाबले हेर्दा पाठेघरको मुखको क्यान्सर बिसेक भएन भने चाहिँ र यो वरिपरि फैलिन सुरु गर्यो भने चाहिँ यसले एकदमै नराम्रो अवस्थामा लिएर आउँछ क्या बिरामीहरूलाई।
हामीले अघि पनि उपचारको विधिको कुरा गरेका थियौँ।
हजुर,
समग्रमा भन्नुपर्दा नेपालमा उपचारको व्यवस्था कस्तो छ?
अब हेर्ने हो भने दुईवटा हस्पिटल छ होइन, क्यान्सर हस्पिटल दुईवटा नि, वीर हस्पिटलमा पनि छ, रेडियोथेरापी छ होइन, वीर हस्पिटलमा चाहिँ रेडियोथेरापी छ। अरूतिर चाहिँ यो तिनटै सेवा जुन भन्यो नि होइन, केमो, यो उपलब्ध हुन्छ हुन चाहिँ। तर मलाई लाग्छ हामी एकदमै पुरानो कतिवटा हामीले युज गरिरहेको मेसिनहरू त सायद 20-25 वर्षै भइसक्यो, कसैले हामीलाई डोनेसनमा दिएर हामी युज गरिरहेहरू पनि छ होइन। जुन अहिलेको क्यान्सर जस्तो यस्तो जसलाई हामी महामारी नै भन्छौँ अहिलेको अवस्थामा आएर, जसलाई चाहिँ एकदमै सोफिस्टिकेटेड ट्रिटमेन्ट चाहिन्छ, जसलाई झन् धेरै ध्यान दिनुपर्ने हो, उनीहरूकै ट्रिटमेन्टमा हामीले धेरै ध्यान पुर्याउन सकिरहेको छैनौँ कि यसको लागि त जुन बनेको नयाँ बढी इफेक्टिभ मेसिनहरू आउनुपर्ने हो नि होइन, त्यो सबै चिजमा चाहिँ ध्यान पुर्याउन सकिरहेको छैनौँ डेफिनेटली।
सहरी क्षेत्रका महिलाहरूलाई त विशेष गरी केही न केही कुरा थाहा होला, ग्रामीण क्षेत्रका महिलाहरूले चाहिँ के गर्नु जरुरी छ यसको रोकथामको लागि?
हजुर, उहाँहरूले के गर्न जरुरी छ भन्नुभन्दा पनि पहिला हामीले अवेरनेस कसरी फैलाउन सक्छौँ भन्ने जरुरी छ। जो जाने बुझेका छौँ नि होइन, जस्तो मिडिया पर्सन भयो अथवा डाक्टर भयो, जो पनि होइन, डाक्टरै अथवा सिस्टरै हुनुपर्छ भन्ने पनि छैन, साधारण मान्छे जस्तो मकहाँ आउने बिरामी प्रत्येकलाई भन्छु कि जुन जचाउन मलाई के पनि नभइकन आ भन्नुहुन्छ, उहाँहरूलाई त झनै जोड दिएर भन्छु तपाईँ जसरी केही नभइकन आउनुभयो त्यस्तै गरेर तपाईँले तपाईँको गाउँ छिमेक आफ्नो घरबाट सुरु गर्नुहोस् र सबैलाई भन्नुहोस् है जचाउनु पर्ने रहेछ होइन। बेसिकली हामीले सुरु गर्नुपर्ने चाहिँ जनचेतनाबाट हो,
चेतनाको अभाव नै छ अहिले त।
त्यही नै सबभन्दा ठुलो चिज हो। महिलाले त बिचरा उसले अब त्यहाँ यदि उसको नजिकैको जुन अब हाम्रो नजिकै भनेको हेल्थ पोस्ट कुनै कुनै ठाउँमा त 6-7 घन्टा हिँडेर हेल्थ पोस्टमा पुग्नुपर्छ।
त्यो पनि हो, कतिपय महिलाहरू त के छ भने आफ्नो समस्या भन्न रुचाउनु पनि हुन्न, लजाउनुहुन्छ।
एकदमै पाठेघरको त्यही मकाउने पनि कतिजना भन्नुहुन्छ कि अब भइसक्यो आमा मलाई जाँच्न दिनुहोस् न भन्दाखेरि कहाँ मैले 7वटा बच्चा बच्ची घरमै पाएँ, कसैको मद्दत कसैले गर्नु परेन, अहिले कहाँ जचाउँछु मलाई लाज लाग्छ। यो त त्यो छ नै। अब यसमा त्यही चेतना मिसियो भने अभियसली मलाई क्यान्सर हुन्छ भन्ने मलाई लाग्यो, यदि मैले जाँचेँ भने म क्यान्सर, फेरि यो एकदमै देखिया छ है, जहाँ म कति एकदमै रिमोटमा पुगेर पनि जहाँ चाहिँ मैले महिलाहरूसँग कुरा गर्न पाएँ होइन।
कस्तो अवस्था देख्नुभयो त्यहाँ?
अनि होइन सुरुमा त कोही पनि जचाउन नमान्ने होइन, जब कुरा गरेर उहाँहरूलाई बुझाउन सक्यो नि यो चिज, ए यो यस्तो हो पाठेघरको जाँच यसले गर्दाखेरि जरुरत छ, तपाईँको साधारण टेस्ट हो, सबै चिज भयो नि होइन, तपाईँलाई पैसा लाग्दैन, साधारण टेस्ट हो होइन, यसले तपाईँलाई केही हानि नोक्सानी गर्दैन भनेर बुझाउन सकियो र सबभन्दा चाहिँ यसले तपाईँलाई क्यान्सरबाट जोगाउँछ है भनेर भन्यो भने एकदमै राम्रो सहभागिता पाएँ।
कुनै पनि ठाउँमा गएर, जस्तो मैले अहिले काठमाडौँ, म त एकदमै वर्षको केही नभए पनि 3 देखि 4 चोटि म काठमाडौँ बाहिर जान्छु कि जुन हाम्रो अलिकति विकट ठाउँमा पुगौँ, जहाँ चाहिँ हाम्रो यो सबै चिज सेवाहरू नभएको ठाउँमा भन्दा त्यहाँको मलाई कहिले पनि महिलाहरूलाई बोलाउन गाह्रो भएको छैन। त्यही हो कि उहाँहरूलाई बुझाउनु चाहिँ पर्यो, बुझाएपछि एकदमै खुसी साथ आएर जचाएर जानुहुन्छ।
एकैछिन स्तन क्यान्सरतर्फ लागौँ। यो स्तन क्यान्सर भनेको के हो, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर, क्यान्सर चाहिँ मैले भने स्तनमा हुने, यसको कुरा कस्तो भने स्तन क्यान्सर अब त्यही क्यान्सर स्तनमा भयो होइन, जुन अघि हामी पाठेघरको मुखको कुरा गरिरहेको थियौँ त्यही चिज स्तनमा भयो भन्दाखेरि यसको लक्षणहरू त गाँठागुठी आयो होइन, शून्य एउटा स्तनको आकार फरक पर्यो आफ्नो भइरहेको चिजमा होइन, अथवा छालाको रङमा फरक पर्यो, कसो पनि भन्छौँ भने त्यो सुन्तलाको बोक्रा जस्तो भएर छालामा परिवर्तन आउन सुरु गर्यो होइन, र दुध पहिला चुसिसकेको जुन बच्चाले दुध चुसिसकेको महिलाहरू छ होइन, उनीहरूकोमा मुन्टो एउटा चाहिँ बाहिर छ, एउटा चाहिँ पुरै भित्र जान सुरु गर्यो अब फेरि, अथवा मुन्टोबाट रगत पानी बग्न सुरु गर्यो होइन, गाँठागुठी स्तनमा भेटिन सक्छ अथवा काखीमा भेटिन सक्छ।
कस्तो हुन्छ लक्षणहरू यसको?
यो कुनै पनि साधारणतया आउने लक्षण ब्रेस्ट क्यान्सरमा यही नै हो। फेरि क्यान्सर भन्ने बित्तिकै मैले भने नि हामी अनवान्टेड ग्रोथ भन्छौँ कि नचाहिने ठाउँमा मासु पलाउन सुरु गर्यो भन्ने बित्तिकै हामीले केही न केही त भेट्नु पर्यो होइन, त्यो हिसाबले चाहिँ
यसको स्टेजहरू कस्तो हुन्छ? फर्स्ट स्टेज, सेकेन्ड स्टेज?
होइन सबैको स्टेजिङ त्यही हो। मैले चाहिँ बढी गर्ने के हो भने महिला भएको नाताले अर्को महिलालाई जुन मैले भने म अवेरनेस र यो स्क्रिनिङमा एकदमै जान्छु बाहिर होइन, त्यहाँ चाहिँ मलाई सजिलो के हुने रहेछ भने मैले उहाँहरूलाई चाहिँ के गर्न खोज्छु भने आफ्नो स्तन आफै जाँच्न सिक्नुहोस् है, बच्न सकिन्छ। बच्नभन्दा पनि पाठेघरको मुखको जस्तो त्यसरी यति वर्ष अगाडि पत्ता लाग्छ भन्ने त छैन, तर गाँठागुठी केही रहेछ भने त कमसेकम डाक्टर कहाँ जान त पाइयो नि, म डाक्टर कहाँ त जान्छु नि अब जचाउनलाई, ए मलाई त अस्ति उसले भन्या पनि थियो। फेरि स्तन भनेको के हो भने हाम्रो एकदम बाहिरी भाग हो, हामीले देख्न सक्ने, आफैले जाँच्न सक्ने होइन, त्यो भाग भएर चाहिँ आफ्नो स्तन आफै जाँच्नुहोस् भन्ने जुन यो चेतना चाहिँ म एकदमै धेरै एज अ महिला भएको नाताले पनि र डाक्टरको नाताले पनि मैले अघि नै भने नि यो हाम्रो सर्जनले ट्रिट गर्नुहुन्छ, तर पनि यो जनचेतना जस्तो सर्जन भनेर धेरै जसो हामी कहाँ पुरुष हुनुहुन्छ, फेरि महिलाहरू कतिचोटि अप्ठ्यारो मानेर जस्तो मेरै क्लिनिकमा पनि डाक्टर साहब मेरो त गाँठा आयो म कहाँ आउँ भनेर आइराख्नु भएको हुन्छ कि मैले उहाँहरूलाई यदि केही गरी साँच्चै नै गाँठा उहाँहरूको भ्रम मात्रै रहेछ भने चाहिँ होइन तपाईँको यो हो भन्छु जाँचेर, नभएदेखि चाहिँ गाँठै रहेछ भने तपाईँ सर्जन कहाँ जानुपर्छ है, यहाँ जानुहोस् भनेर पठाइरहेको हुन्छु। अभियसली बढी पुरुषहरू हुनु, सर्जन पुरुष बढी छौँ हाम्रो देशमा हेर्ने हो भने, त्यसले गर्दाखेरि महिलाहरू अलिकति हिचकिचिने भएर चाहिँ फेरि यो पनि त्यही हो कि आफ्नो शरीरमा आफूले देख्ने ठाउँमा छ, मैले जाँच्न सक्छु भनेपछि त सानोतिनो परिवर्तन पनि मैले चाँडै थाहा पाउन सक्छु नि। यो त पाठेघर जस्तो होइन नि जुन महिलाले आफूले देख्न नसकोस् होइन, यो त आफै मैले ऐनामा उभिएर मैले मेरो स्तन जाँच्न सिकेँ भने म बच्न सक्छु।
सामान्यतया सामान्य महिलालाई चाहिँ स्तनमा के देखियो भने ऊ जचाउन जानुपर्छ?
देखियो भने होइन कि महिनाको एकचोटि जाँच्ने गर्नुहोस्, त्यसमा केही परिवर्तन भेट्नुभयो भने जानुहोस् भन्ने हो कि। यसलाई अलिकति मैले करेक्ट गर्न खोजेको चाहिँ जस्तो महिनाको एकचोटि तपाईँ महिनावारी भएको 4 या 5 दिनमा अथवा महिनावारी सुकिसकेको जुन महिलाहरू हुनुहुन्छ एकचोटि आफूले जाँच्ने, डाक्टर कहाँ गएर त्यो त्यसरी डाक्टर कहाँ जानुहोस् भन्यो भने त कोही पनि जानुहुन्न।
त्यसो भए महिनाको एकचोटि जचाउनै पर्छ। केही परिवर्तन देखियो भने डक्टर कहाँ जानु।
त्यसमा अब कस्तो खालको परिवर्तन, त्यही गाँठागुठी भेट्नुभयो होइन, काखीमा भन्नुहोस् अथवा स्तनमा भन्नुहोस्, जाँच्ने यसको तरिका हुन्छ, कसरी जाँच्ने भनेर सिकाइन्छ होइन। साधारण छ, कुनै ठुलो चिज होइन, जुनसुकै महिलाले पनि गर्न सक्ने चिज हो होइन। ऐना अगाडि उभिएर आफूलाई राम्रोसँगले हेर्नुहोस् र हत्केलाले मजाले छाम्नुहोस् स्तन भनेर देखाइराखेका हुन्छ होइन। यसको टन्न हामी पोस्टर पाम्पलेट्सहरू लिएर जान्छौँ कि बेसिकली, जसले गर्दा चाहिँ उनीहरूलाई देखाउन सजिलो होस् होइन, त्यहाँ सिकाउन सकियोस् भनेर जाँच्ने, महिनाको एकचोटि जाँच्ने र सानो परिवर्तन पनि फेरि हात हामीले देख्छौँ नि, जस्तो आँखा नदेख्ने मान्छेले पनि कस्तो राम्रोसँगले आफ्नो सबै काम गरिरहेको हुन्छ नि, किनभने उसको अरू एकदमै सेन्सिटिभ भएको हुन्छ। त्यस्तै हाम्रो हातले एकचोटि दुईचोटि छाम्न सुरु गरेपछि सुरु सुरुमा त अलिकति भेटिँदैन कि जस्तो लाग्छ, तर बिस्तारै चाहिँ एकदमै राम्रोसँगले थाहा हुन्छ केही परिवर्तन आएछ भने। त्यो भयो भने हामी नजिकैको डाक्टरकोमा जानु पर्यो।
यसको उपचार विधि कस्तो हुन्छ?
उपचार विधि सबैको त्यही हो, सर्जरी होइन। हामीले जुन अझ अहिले त ब्रेस्टमा कस्तो सजिलो पनि भएको छ भने ब्रेस्ट कन्जर्भिङ सर्जरी भनेर पहिला जस्तो स्तन पुरै निकालेर फाल्नु पनि पर्दैन। पहिला चाहिँ भएको भाग पुरै स्तन पुरै काटेर फाल्ने, अहिले त ब्रेस्ट बचाउन, किनभने महिलाको सौन्दर्य भनेको स्तन हो।
काटेर फ्याँक्नु हो।
होइन? कुनै पनि कन्सियस महिलाले म मेरो पुरै स्तन एउटा निकालेर फाल्छु भनेर कसैलाई पनि मन हुँदैन। अहिलेको न्युवर टेक्नोलोजीसँग एकदमै डेभलप भएको चिज पनि के हो भने ब्रेस्ट बचाएरै क्यान्सर निको पार्न सकिन्छ भन्ने पनि सँगसँगै छ। जुन हामीले उपचार पद्धति कुरा गऱ्यौँ, जेनरलको उपचार पद्धति तिनै हुन्।
केही छ यसको रोकथाम विधि?
यो अलिकति बढी चाहिँ दुध नचुसाएको महिलाहरूलाई हुन्छ, बच्चा नपाएको भनौँ अथवा बच्चा पाएर पनि नि अलिकति पछाडि गएर हामीले कुरा गऱ्यौँ भने अलि अगाडि एकचोटि जस्तो हलिउड बलिउड जुन हामी सेलिब्रेटी भनेर कुरा गर्छौँ नि, जहिले पनि हामी न्युज पेपरमा पनि हेर्छौँ होइन उनीहरूको गसिपहरू, त्यसमा एउटा चलन के आएको थियो भने बच्चालाई दुध नखुवाउने आमाहरूले चाहिँ, किन भन्दाखेरि मेरो ब्रेस्टको सेप बिग्रिन्छ, I have to conserve होइन, जुन हामी सबैले सुनिरहेको थियौँ त्यो चिज। तर अहिले आएर त्यो चेन्ज भएको छ, अहिले देखिँदैन नि त्यो चिज न्युजमा, कतै भेट्नु भएको छ कि यसले आफ्नो बच्चालाई ब्रेस्ट फिड गरे, अहिले एकदमै आउँदैन। भयो के भने यो ब्रेस्ट क्यान्सरको रेट एकदमै धेरै बढ्यो। जुन ब्रेस्ट फिडिङ नगर्ने महिलाहरू छन् उनीहरूकोमा चाहिँ क्यान्सर हुने सम्भावना एकदम धेरै हुने रहेछ। र ब्रेस्टको क्यान्सर हर्मोन रिलेटेड पनि हुन्छ भन्छौँ, जुन हाम्रो शरीरको परिवर्तन हुन्छ होइन, वंशानुगत एकदमै धेरै आउँछ।
यो वंशाणुगत हुन्छ कि हुँदैन?
ओभरी र ओभरी भनेको डिम्बाशय जुन पाठेघरको दुईतिर अन्डा बनाउने ठाउँ भन्छौँ होइन, त्यहाँको र ब्रेस्टको क्यान्सर वंशानुगत धेरै नै प्रतिशतमा आइरहेको हुन्छ।
कस्तो एजको महिलालाई चाहिँ बढी हुन्छ यो? अहिले के देखिया छ नेपालमा?
मलाई लाग्छ यही अधवैँसे महिलाहरू अथवा महिनावारी सुकिसकेको महिलाहरूमा पनि सँगसँगै यो देखिराखेको हुन्छ होइन। हुने उमेर भनेको जस्तो एकदमै कलिलो उमेरमा हुँदैन होइन, जुन हामी भन्छौँ नि होइन 20-22 वर्षकोमा कम हुन्छ यो होइन। जब उमेर बढ्दै जान्छ 40 नागिसकेपछि बढी हुन्छ, आफ्टर 40 चाहिँ यसको हुने सम्भावना बढ्दै जान्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
घरमा ध्यान दिनेसँगै कमसेकम एउटा त क्यान्सरबाट बच्न सकिन्छ होइन। साधारण आफ्नो एकचोटि चेकअप गर्न जसले यो सुनिराख्नु भएको छैन, जसका यो मिडियाको पहुँच छैन उहाँहरूलाई त यो चिजले केही फरक परेन, तर जसकोसम्म यो आवाज पुग्छ उहाँहरूलाई चाहिँ मैले भन्ने त्यही हो कि मलाई केही भएको छैन भने पनि पाठेघर मुखको एकचोटि जाँच चाहिँ गराइदिनुहोस्, नजिकको जहाँ सक्नुहुन्छ गएर म यो जाँच गराउन आएको भनेर होइन। मैसम्म आइपुग्नुपर्छ भन्ने पनि छैन, जो कोही पनि गाइनेकोलोजिस्ट जो तपाईँकोमा अभाइलेबल छ नजिकै गएर कमसेकम एकचोटि त जचाइदिनुहोस् भन्ने रिक्वेस्ट त्यही नै।
सामान्य अवस्थामा हुनुहुन्छ भने पनि जचाउनु पर्यो।
सामान्य मलाई केही भएको छैन, मलाई रोग नलागिकन म जचाउन आएँ भनेर आइदिनु पर्यो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
चिकित्सकले भने जस्तै क्यान्सर किन हुन्छ भन्ने सिधा जवाफ छैन, बरु क्यान्सर हुनलाई मद्दत गर्ने जोखिमका कारकहरू भने छन्। नेपालमा विकराल रूपमा रहेको पाठेघरको मुखमा हुने क्यान्सरको बारेमा त हुनुभन्दा धेरै पहिले नै थाहा हुन्छ। नियमित जाँच गर्ने हो भने क्यान्सरको सुरुवातमै उपचार गरेर निर्मूल गर्न पनि सकिन्छ। क्यान्सर भएर कष्टकर जिन्दगी बाँच्नुभन्दा स्वस्थ अवस्थामै रहँदा पनि कम्तीमा 3 वर्षको अन्तरमा परीक्षण गर्ने बानी बसालौँ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। डाक्टर कान्तिपुर आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।